फेरि पनि स्वागत छ यहाँलाई। सेकेन्ड हाफमा हामी छौँ। हेर्दै हुनुहुन्छ विविध खबरको युट्युब च्यानलमा कानेपोखरी च्यालेन्ज कप 2077 को 3 दिने फुटबलको कार्यक्रम अन्तर्गत तेस्रो दिनको यो फाइनल खेल, जसमा हिमाल स्पोर्टिङ क्लब कानेपोखरी 6 बिहिबारे र रमाइलो फुटबल क्लबको बीच खेल भइरहेको छ। र यहाँले पहिलो भिडियो हेरिसक्नु भएको छ भने पहिलो हाफमा 2 गोल भइसकेको छ त्यहाँको नतिजा, जसमा अश्विन राईले 30औं मिनेटमा 12 नम्बरको जर्सी लगाउने अश्विन राईले पहिलो गोल गरेर खाता खोलेका थिए भने 33औं मिनेटमा 8 नम्बर जर्सी लगाउने विक्रम गुरुङले दोस्रो गोल गरेर टिमलाई अघि बढाएका छन्। कानेपोखरी च्यालेन्ज कपको यो फुटबल खेलको आयोजना कानेपोखरी समाजसेवा काठमाडौँले गरेको छ र रमाइलोमा जनसेवा माविको खेल मैदानमा भइरहेको यो खेलको सहयोगको लागि कानेपोखरीमा क्रियाशील सामाजिक संस्थाहरूमा लायन्स क्लब अफ कानेपोखरी, रमाइलो जेसिस, रमाइलो युवा परिवार, कानेपोखरी व्यापार सङ्घको सहकार्य रहेको छ र यसलाई पूर्ण रूपमा कानेपोखरी सेवा समाजका संयोजक मेघेन्द्र पराजुलीले यसको सम्पूर्ण व्यवस्थापनमा संयोजन गर्नुभएको छ। साथमा कानेपोखरी गाउँपालिकाको पनि यसमा आर्थिक सहयोग रहेको छ। आर्थिक व्यवस्थापन कानेपोखरी सेवा समाजको आफ्नो पनि रहेको जानकारी हामीलाई प्राप्त भएको छ। कानेपोखरी सेवा समाजको यो कानेपोखरी च्यालेन्ज कपको खेलको पुरस्कार राशि प्रथम पुरस्कार 25,000 रुपैयाँ नगद, ट्रफी र प्रमाणपत्र, दोस्रो पुरस्कार 15,000 रुपैयाँको रहेको छ, जसलाई फुयल सुनचाँदी पसल रमाइलोले प्रायोजन गरेको छ। दिलीप प्रसाद फुयल यसका प्रोप्राइटर हुनुहुन्छ, फुयल सुनचाँदी पसलका काजी फुयल। विविध खबरको यो च्यानलमा यहाँले हेर्दै गर्नुभएको यो फुटबल हेरिसकेर च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिन आग्रह गर्दछु म। फेरि पनि गोल लाग्न खोजेको थियो अहिले यो हिमाल स्पोर्टिङ क्लबका खेलाडीहरू हरियो जर्सीमा देख्नुहुन्छ। मैदानको पूर्वी भागमा यो टिमको क्षेत्र पर्दछ भने पश्चिमी भागमा रातो जर्सीमा खेलिरहेको रमाइलो फुटबल क्लब। साइड चेन्ज भएको छ सेकेन्ड हाफमा। अहिले गोलको फेरि पनि आक्रमण भएको थियो हिमाल स्पोर्टिङ क्लबको तर्फबाट, यो असफल भएको छ। र यो क्यामेरा मैदानको दक्षिण भागको मिड लाइनको नजिकै रहेको हुनाले यहाँले रमाइलोको मैदान देख्नुभएको छ भने त्यहाँ बसेर हेरिएको र यो तस्बिर खिचिएको बुझ्नुहोला। र क्यामेराको आसपासमा खेलप्रेमीहरू खेलको सन्दर्भमा कतिपय उहाँहरूका संवादहरू छन्, यहाँले दृश्यलाई नै प्राथमिकता दिनुभएको छ। अर्को प्रहार फेरि पनि हिमाल स्पोर्टिङ क्लबको यहाँ असफल भएको छ। विविध खबरको मैले कुरा गरिरहेको थिएँ। विविध खबर युट्युब च्यानल यहाँले हेर्दै हुनुहुन्छ भने विविधखबर.com वेबसाइट पनि रहेको छ, जसमा समाचारहरू पढ्न सक्नुहुन्छ। विविध खबर फेसबुक पेज रहेको छ, त्यो पेजलाई पनि यहाँले लाइक गरेर त्यसमा जोडिँदै गर्नुहोला। कानेपोखरी वरिपरिका ताजा समाचार गतिविधिहरू यो च्यानल, त्यो पेज र विविधखबर.com को वेबसाइटमा पाउन सक्नुहुन्छ। भिडियोको फुल टाइम 30 मिनट, 35 मिनट, 35 मिनटको हाफ, जम्मा कुल समय 70 मिनटको खेलमा 35 मिनटको सेकेन्ड हाफको यो गेम अहिलेको खेल चलिरहेको हो। यहाँले भिडियोको लम्बाइ फरक देख्नुहुन्छ, 32 मिनटको यो भिडियोको नाप रहेको छ, तर यसमा भिडियो सुट गर्ने क्रममा समय समयमा पज गरेर खिचेको हुनाले आउट थ्रो अथवा फ्री किकहरू हुने समयमा होल्ड भएको समयमा पज गरिएको हुनाले भिडियो एक्युरेट छैन समय। यही भिडियोमा यहाँले खेल समापन भइसकेपछि खेलको अन्तिम नतिजाको स्कोर र त्यसपछि औपचारिक कार्यक्रममा गरिएको पुरस्कार वितरण विजेताहरू र उपविजेता साथसाथै उत्कृष्ट खेलाडीहरूलाई दिएको पुरस्कारको विवरण र दृश्य पनि यो भिडियोमा भएको हुनाले यहाँले पुरा भिडियो हेर्नुहुनेछ र सकेसम्म भिडियो स्किप नगरिकन, फरवर्ड नगरिकन हेर्नुभयो भने यो अलिकति भिडियो प्रस्तुताको लागि पनि हितकर हुने हुनाले तपाईँलाई त्यो आग्रह पनि म गर्दछु। कानेपोखरी च्यालेन्ज कप 2077 यो खेलमा हिमाल स्पोर्टिङ क्लब हरियो जर्सीमा र रमाइलो फुटबल क्लब रातो जर्सीमा खेलिरहेका छन्। यो समयमा आइपुग्दासम्म दुवै पक्षबाट प्रतिस्पर्धात्मक रूपमा खेल भएको देखिन्छ। अहिले पनि आक्रमण भइरहेछ बिहिबारेको टिमबाट, फेरि गोल ब्याक भएको छ यता रमाइलो फुटबल क्लबले। अगाडि दुई गोल बिहिबारेको टिमले गरिसकेको छ भने रमाइलोले त्यसलाई फर्काएर आफूलाई अग्रपङ्क्तिमा लैजानको लागि प्रथम पुरस्कारको लागि जोड गरिरहेको छ। सिधासिधी बुझ्ने हो भने हिमाल स्पोर्टिङ क्लबले दुई गोल लगाएपछि प्रथम पुरस्कारको हकदार देखिन्छ यो समयसम्ममा भने रमाइलो फुटबल क्लब त्यो दुई गोल फर्काएर फेरि प्रथम पुरस्कारको हकदार बन्ने सङ्घर्षमा यो प्रतिस्पर्धा भएको छ। र संयोगले यो क्यामेराको नजिकमा बल हमेसा आइपुगेको छैन र यो भिडियोमा खेलाडीलाई त्यति नजिकबाट देख्न नसके पनि यो खेलको दृश्य यहाँले बुझेर हेर्दै हुनुहुन्छ। भिडियोको अन्त्यमा विजेता, उपविजेता, उत्कृष्ट खेलाडीहरूको खेलको यो समाप्तिपछिका खुसी, पुरस्कार प्राप्त भएपछि खेलाडीमा देखिने हौसला र उत्साह देख्न सक्नुहुनेछ। क्रमशः हेर्दै जानुहोला।
कहाँ हुनुहुन्छ दा? ए दिदीले त्यो फोन गरिराख्नु भएको छ ल दा ल। कस्तो राम्रो पास दिँदै यार, रनिङ कम।
मैदानभित्र एउटा कुकुर देखिएको छ र यसलाई बाहिर हटाउनको लागि अम्पायरले सङ्केत गरेर केही क्षणको लागि गेमलाई होल्ड गरेका छन्, खेल समयलाई।
रिसायो एम्पायर। 15ले 10लाई तोड है। त्यहाँ मान्छे मान्छे छन् कहाँ
चिसो पनि लाग्यो, जाडो पनि लाग्यो, सबै चिज भयो, भोक पनि लाग्यो, सबै भयो। त्यतिखेरसम्म त रातमा कसले भात पकाइन्छ? अङ्कलले आएर घरमा पुरस्कार दिने मान्छे त बाबु जतिखेर आउँदा पनि हुन्छ। हामी हेर्ने मान्छेको त बुझ्दै पुग्छ भात खानु।
अङ्कलले पुरस्कार दिनुहुन्छ रुमाले।
होइन, म हेर्छु मोबाइलमा, बुढीले हेर्छ, राम्रो गयो बुढो। होइन, पैसा गइहाल्छ बुढो।
उसलाई पो दिन्छ। बाँच्छ क्या हो? त्यसलाई त यहाँ पछि 18 जनासम्म छिर्छ, कतिखेर छिर्छ त्यही होला। हुँदैन
हजुर।
फोटो कुन हालेको छ?
फोटो कोट लाग्छ होला।
भरे म हेर्छु। हालिदिन्छु नि फेसबुकमा, अनि तिम्रै नाक जाला।
मेरो नाक कहाँ जानु हो? भएको नाक कहीँ जाँदैन।
म त बन्धु तस्बिर सहयोगी बन्धु भनिदिन्छु अनि। कहाँको हरन बजायो? छैन हौ, फर्ममै छैनन् क्या यिनीहरू। कस्तो नरहेको हौ।
बिहिबारे निस्कि त बिहिबारेको छ।
त्यस्तो होइन,
बल।
एकछिन बाहिर निस्क्यो है।
बस्नु एकछिन।
बिहिबार रमाइलो एउटै एउटा त हो, फेरि सपोर्ट गर्दा पो हुन्छ। यहाँ रियल म्याड्रिड र बार्साको गेम भएको त्यसपछि फाइनल। रियल म्याड्रिड र बार्साको जर्सी लगाएर खेलाइ गरेर फाइनल यो अहिले जुन म्याच भइरहेको नि, एक साइडको रियल म्याड्रिडको, एक साइडको बार्साको जर्सी लगाएर खेलाइ।
किन छोड्दैन खाने
एटमको घर हो। क्याप्टेन रहेछ त्यो।
कोच हो नि त अनि रमाइलो।
होइन देखेँ त मैले टोपी बोकाएर टोपी हान्छु जस्तो टोपी बिगारेको सपोर्ट
अब के गर्नु, भिजेर
म हेर्दिनँ, हेरेँ भने गोल लाग्दैन जस्तो लाग्यो मैले। उता हेर्दिनँ कि गोल लाग्छ कि उता हेरेपछि
मलाई सब भर्खर हेर्नु लाग्छ।
रमाइलो हारे पनि रमाइलो।
यो साइड हो, यहाँ सेन्टरबाट पूर्व। ओपनिङमा यही भिडियो हाल्ने हो क्या। ए
टाइम हेर भन्ने
कहाँ छ हौ बल?
बिचरा कतिखेर
रेशमी चुठो
झ्याली गर
ब्लर भयो है। यो लाइट एन्टी लाइट छ नि त,
राम्रै खिचेको छु मैले सकेसम्म,
फोटोग्राफरलाई भन्नै पर्दैन नि। यो लाइनको आएन क्या दर्शकहरू,
खिचेको छु।
गोल लाग्ने मान्छे।
त्यहाँ हेर्नु न मैले खिचेको। ठुक्क म्याचले
रमाइलोले जितेको भए त कसम ल मलाई
कस्तो दामी पास हुन्छ माछाले।
अफ साइड भयो।
ठुलो कुरा हो क्या, क्या खेलिदिरहेको छ नि त।
यो तपाईँको सपोर्टमा चाहिँ बोल्नु
बुद्ध लामाले जित्त केही गरेर निशान भट्टा हेर्नु कहाँ पुगिरहेको छ, प्रताप दास हेर्नु कहाँ छ।
दियो त्यतिखेर के फाइनलमा येल्लो कार्ड कि रेड कार्ड
के नाम हो त्यसको फेरि?
रातो 13 नम्बर बोलेको।
रातो 13 नम्बर हो होइन?
त्यही भनिदिने।
दुर्गेलाई हुटिङ पुगेन क्या तिमीले दुईजना भन्छ महाकसम गोल हुन्छ हुन्छ दुर्गे लैजा भन कसले भन्यो
हुटिङ पुगेन, मुना हुटिङ हानिदिनु, हुटिङ हानिदिनु। अहिले त तिमीले लान्छु।
त्यो रमाइलो
दुर्गे
दुर्गे को दुर्गे
नाटक, यो नाटक यसरी चाहिँ हुन्छ तपाईँले नाटक हो, नाटक नै हो, नाटक।
यो त आफै उत्तेको यार।
लाग्यो होला है।
बिचरा हाम्रो विक्रम दाइलाई
के नाम रहेछ सर यो? सर हेलो, नाम के हो?
तेस्रो गोल भएको छ हिमाल युनाइटेड स्पोर्टिङ क्लब बिहिबारेको तर्फबाट। खेल समयको यो सेकेन्ड हाफको 29औं मिनेटमा विश्वजित राई जर्सी नम्बर 2 ले।
गोल गरेका छन्। यस गोल सँगसँगै हिमालय युनाइटेड क्लब 3-0 3 गोलले अगाडि रहेको छ भने रमाइलो फुटबल क्लबले गोल गर्न सकेको छैन। 35 मिनटको खेलमा यो 29औं मिनटमा भएको गोलले बिहिबारेको यो टिम अब प्रथम पुरस्कारको लगभग हकदार भएको छ। हुन त बाँकी रहेको समयमा जे पनि हुन सक्छ, खेल हो। अझ प्रतिस्पर्धा बढेको छ, फेरि पनि आक्रमण गरेको छ बिहिबारेले। यहाँ यो आक्रमण असफल भएको छ। दर्शकहरूमा निकै उत्साह थपिएको छ। बिहिबारेको टिमका समर्थक खेलाडी शुभचिन्तकहरूमा निकै खुसियाली देखिएको छ र रमाइलो फुटबल क्लबले अझै पनि सङ्घर्ष गरिरहेको छ यो 3 गोललाई फर्काएर प्रथम पुरस्कार लिनको लागि। तैपनि दोस्रो पुरस्कार त रिजर्भ नै भइसकेको छ रमाइलो फुटबल क्लबको लागि। खेल समयको लगभग अन्तिमतिर हामी आइपुगेका छौँ। कानेपोखरी च्यालेन्ज कप 2077 कानेपोखरी सेवा समाजको आयोजनामा कानेपोखरी गाउँपालिकाको आर्थिक सहयोग र कानेपोखरी सेवा समाजको आफ्नो समेत स्रोतमा सञ्चालन भइरहेको यो खेलमा रमाइलो युवा परिवार, लायन्स क्लब अफ रमाइलो, रमाइलो जेसिस, कानेपोखरी बजार व्यापार सङ्घको सहकार्य रहेको छ। खेलाडी घाइते भएको दृश्य यहाँ देख्न सकिन्छ। बिहिबारेका खेलाडी।
2 मिनट अरे सक्यो अब 2 मिनट। 3मै चित्त बुझाउने हो।
खेलको समय 2 मिनटका लागि थपिएको यो सङ्केत अफिसियल पर्सनले देखाएका छन्। अब यो 2 मिनटको समयको अन्तिम सङ्घर्षमा के परिणाम आउँछ, थोरै समय धैर्यता गरौँ।
छेकोमा छेको केले छेको छेको लाउने।
दुर्गे भाइ चिन्दैन दुर्गे दुर्गे
अहिले अङ्कल आएर ए उयो हुन्छ।
बिहिबारेको सबै उठिसक्यो टोलीमा के
आलु खाइहाल्यो। नागिन यसो गरौँ त, नागिन हुन्छ।
ल के गर्नु?
समय समाप्त भएको सङ्केत हुइसल बजाइसकेका छन् अम्पायरले। खेल पुरा भएको छ। अन्तिम परिणाम हिमाल स्पोर्टिङ क्लब बिहिबारे कानेपोखरी 6ले तेस्रो गोल 3 गोल गरेर यो Kanepokhari champions Kanepokhari challenge cup जितेको छ। 25,000 नगद पुरस्कार। खेलाडीहरूको यो अन्तिम भेटघाट र फोटो सेसनसँगै खुसियालीको यो दृश्यहरू पछि अब भने पुरस्कार वितरण समारोह औपचारिक कार्यक्रमको यो बाँकी रहेको भिडियो हेर्नुहोला र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडिँदै गर्नुहोला। धन्यवाद।
आमन्त्रण गर्न चाहन्छु र यो प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसको त्यस्तै गरेर कार्यक्रमको शोभा बढाउन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। म प्रमुख अतिथिज्यू र यसको समन्वय गरिदिनु हुन कार्यक्रमका सभाध्यक्ष द्वयलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पल अमित लामा उहाँहरूले रेफ्रीको भूमिका निर्वाह गर्दै फोर्थ अफिसियलसम्मको भूमिकामा अत्यन्त उत्कृष्ट आफ्नो क्षमता सहितको प्रदर्शनका साथै खेललाई व्यवस्थित र मर्यादित ढङ्गबाट सम्पन्न गर्न अतुलनीय योगदान दिनुभएकोमा हामी आयोजक परिवारको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद, उत्तरोत्तर प्रगतिको कामना समेत हामी गर्न चाहन्छौँ र आगामी दिनहरूमा यहाँहरूको सहयोगको अपेक्षा पनि गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो स्थानीय व्यापारी भाइ महेश आचार्यज्यूबाट पहिलो गोल गर्ने खेलाडीलाई नगद रकम अश्विन राई जर्सी नम्बर 12 पहिलो गोल गर्न सफल रहनु भएको थियो। उत्तरोत्तर प्रगति र आरएफटी रमाइलो फुटबल टिमका तर्फबाट कमल परियार दुवैजनालाई म स्टेजमा सामूहिक रूपमा स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यो पुरस्कारको व्यवस्थापन गरिदिनु हुन म सुनिल पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नगद रकम काजीमान राई र कमल परियार दुवै टिमका खेलाडी मित्रहरूले अत्यन्त उत्कृष्ट प्रस्तुति गर्दै उत्कृष्ट गोल गर्न सफल, धेरै गोल गर्न सफल हुनुभएको थियो। यहाँ सुनिल पराजुलीज्यूले गरिदिनु भएको थियो र दुवैजना खेलाडीहरूलाई उज्जवल भविष्यको कामना गर्दै अबको लागि man of the match बाट जर्सी नम्बर 7 काजीमान राई उहाँलाई म म्यान अफ the सिरिजको उपाधि सँगसँगै यसको पुरस्कारको व्यवस्थापन गरिदिनु हुने तेज प्रसाद पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै जिल्ला फुटबल सङ्घका अध्यक्ष दिपेन्द्र धिमालज्यूलाई नेपाल युनाइटेड स्पोर्टिङ क्लबका तर्फबाट तारामान घिसिङज्यूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। उहाँले अनुशासित खेलाडी, उहाँलाई स्टेजमा हार्दिक आमन्त्रण गर्दै म मोरङ जिल्ला फुटबल सङ्घका अध्यक्ष दिपेन्द्र धिमालज्यूलाई यो पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रमाइलो फुटबल टिम रमाइलो आरएफटीका तर्फबाट जसले उत्कृष्ट प्रदर्शनका बावजुद द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ र यसको पुरस्कारको व्यवस्थापन फुएल सुनचाँदी पसलका तर्फबाट दिलीप प्रसाद फुएलज्यूले गरिदिनु भएको थियो। उहाँ अनुपस्थित हुनुहुन्छ, उहाँकै परिवारको तर्फबाट भने मेडल तथा प्रमाणपत्र वितरण गरिदिनु हुन म हाम्रो कार्यक्रमका अतिथि आदरणीय वडा अध्यक्ष खड्गबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यसलाई समन्वय गरिदिनु हुन कार्यक्रमका सभाध्यक्ष मेघेन्द्र पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दै म आरएफटी टिमका टिम म्यानेजर ग्रहण गरिदिनुको निमित्त म टिम क्याप्टेन र टिम म्यानेजर द्वयलाई अनुरोध गर्न चाहन्छु। म र सन्तोष फुएलज्यूलाई पनि सरिक भइदिनु हुन अनुरोध गर्न चाहन्छु। आजको खेलमा अत्यन्त उत्कृष्ट कडा प्रतिस्पर्धाका साथमा द्वितीय स्थान सफल गर्न सफल रमाइलोको तर्फबाट खेल्ने रमाइलो फुटबल टिम आरएफटी को तर्फबाट म के टिम क्याप्टेन टिम कोचलाई जोरदार तालीको साथमा म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। उहाँले नगद राशि जसको व्यवस्थापन 9,000 जसको व्यवस्थापन फुएल सुनचाँदी पसलका तर्फबाट गरिदिनु भएको थियो, उहाँहरूलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै म यो पुरस्कार प्रदान गरिदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई जो मञ्चमा मैले नाम उद्घोष गरेको छु उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रथम स्थान बिहिबारे यसको कुल नगद राशि पुरस्कार रु 25,000 नगद रुपैयाँ रहेको छ। त्यस्तै गरेर प्रमाणपत्र छ अनि ट्रफी पनि छ र यसको निमित्त आज प्रथम हुन सफल हिमाल युनाइटेड स्पोर्टिङ क्लबका टिम क्याप्टेन र टिम म्यानेजरलाई स्टेजमा म जोरदार तालीको साथमा हार्दिक आमन्त्रण गर्न चाहन्छु र यो पुरस्कार प्रदान गरिदिनु हुन म कानेपोखरी गाउँपालिकाका अध्यक्ष, आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व ताराबहादुर काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यसलाई समन्वय गरिदिनु हुन म कानेपोखरी सेवा समाज काठमाडौँका अध्यक्ष, वर्तमान अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीको अपेक्षा गर्न चाहन्छु र यहाँहरूको भावी खेल जीवनको उत्तरोत्तर प्रगतिको कामना समेत गर्दछु र आगामी दिनहरूमा यहाँहरूको उत्कृष्ट प्रदर्शनको अपेक्षा हामी सम्पूर्ण कानेपोखरी गाउँपालिकावासीले गरेको बेहोरा सादर अनुरोध गर्दै यहाँहरूको खेल जीवन यसरी नै निरन्तरता पाओस् भन्ने अनुरोधका साथमा आगामी आयोजना हुने कार्यक्रमहरूमा हाम्रो कानेपोखरीको नाउँ, ठाउँको नाउँ नेपाल हुँदै विश्वका विभिन्न कुनाहरूमा पुग्न सफल रहनेछ भन्ने आशा समेत व्यक्त गर्दै यो जितको निमित्त आयोजक परिवारको तर्फबाट हार्दिक बधाई दिँदै यो पुरस्कार वितरणको समारोहलाई औपचारिक रूपमा समापन गरिदिनु हुन म कार्यक्रमका सभाध्यक्ष मेघेन्द्र पराजुलीलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
उद्घोषक मित्रलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यही समापन भएको बेहोरा अनुरोध गर्दछु। धन्यवाद।